Sangye zodong zoge zono lon janzo bardo dani gyasung che doge dagi zuzu ge be sonong ge dola binche sangye do pare shu. Sangye zodong zoge zono lon janzo bardo dani gyasung che dagi jinzu ge be sonong ge dola binche sangye do. Sangye zodong zoge zono lon janzo bardo dani gyasung che dagi jinzu ge be sonong ge dola binche sangye do pare shu. लसो व्यापुलजी टासी दिले। आज मैले एउटा छोटो कोसेली लिएर आएको छु। चार चित्त निवृत्ति, यसलाई मति शोधन पनि भनिन्छ है। चार चित्त निवृत्ति मति शोधन। यो चार चित्त निवृत्ति जम्मा कति चार किसिमको हुन्छ है, हैन। यो चार चित्त निवृत्ति यस प्रकारको छ, चार प्रकारको। एउटा चाहिँ दुर्लभ मानव शरीर, एउटा चाहिँ मरण अनित्य, एउटा चाहिँ कर्म हेतु फल, एउटा सांसारिक दोष। अब दुर्लभ मानव शरीर, हामी यो दुर्लभ मानव शरीर चाहिँ धेरै धर्म पुण्यबाट मानव प्राणी जीवन हैन प्राप्त हुन्छ। शील समाधि प्रज्ञा पालन गरेर मात्र मानव जीवन प्राप्त हुन्छ हैन। एउटा गुरुहरूले भन्ने गर्नुहुन्छ, एउटा सियो चाहिँ यसरी राख्दाखेरि यसो गाडेर कुनै ठाउँमा गाडेर राख्थ्यो सियो, अनि त्यसको टुप्पामा माथिबाट कुनै एउटा गोलो चिज, फलामको होस् अथवा कुनै पनि चिज होस् अथवा सिसाको कुनै पनि गोलो चिज यहाँदेखि माथि त फाल्यो भने त्यो सियोको माथि टुप्पामा ठ्याक्क अड्यो भने चाहिँ बल्ल त्यो मानव शरीर मानव देह प्राप्त हुन्छ अरे। अब भन्नुहोस् कति गाह्रो छ, एउटा सियोको टुप्पामा त्यो गोलो चिज कसरी अडाउने हो, त्यस्तो गाह्रो छ मानव शरीर पाउनलाई। त्यसले गर्दा हामीले पूर्व जुनीमा राम्रो धर्म कर्म गरेको थियो हैन, शील समाधि प्रज्ञा पालन गरेको थियो, त्यसले गर्दा हामीले मानव देह पाएको छौँ। त्यस कारणले यो मानव देह पायो हामीले यस हामीले अहिले यतिखेर हामीले पाएको हुनाले हामीले पनि के गर्नुपर्छ त, राम्रो पुण्य कर्म गर्नु पर्यो, धर्महरू गर्नु पर्यो हैन। त्यसले गर्दा हामीले यो दुर्लभ मानव शरीर एकदमै गाह्रो, यो मानव शरीर पाउनु एकदमै गाह्रो हो। अरू त जहाँ पनि अब न्यालुवा भनौँ, नरक लोक भनौँ, पशु लोक, प्रेत लोक त सजिलै पाइहाल्छ हैन। तर चाहिँ यो मानव शरीर पाउनु चाहिँ एकदमै गाह्रो छ, एकदम दुर्लभ छ। त्यसले गर्दा हामीले अहिले मानव जीवन चोला पाएको बेलामा हामीले चाहिँ धर्म कर्म पुण्य है यसमा हामीले कहिले पनि पछि हट्नु भएन, जहिले पनि अग्रसर भएर अगाडि बढेर काम गर्नु पर्यो, ताकि हामीले अर्को जन्ममा पनि हामीले राम्रो ठाउँमा राम्रो मानव शरीर महामानव देह यो पञ्च अङ्गहरू पुरा सबल रूपमा हामीले पाउन सकौँ भनेर हामीले चाहिँ अहिलेदेखि नै हामीले चाहिँ के गर्नु पर्यो त, धर्म कर्म हैन, शील समाधि प्रज्ञा। शील बारेमा त मैले यहाँलाई अस्ति नै भनिसकेँ हैन। पञ्चशील त अवश्य नै पालन गर्नुहोस् हैन। हामी गृहस्थहरूले पञ्चशील त पालन गर्नु सकिहाल्छ। मैले अस्ति पञ्चशील के के हो मैले भनिसकेको छु, यसो कुनै गाह्रो छैन हैन। बिस्तार बिस्तार यसलाई पालन गर्दै जानुहोस्, यसले गर्दा धेरै नै हामीले फाइदा हुन्छ है। सर्वप्रथम त हामी आफैले आफूले चिन्न सक्नुपर्छ, म को हुँ, म के हो हैन। आफूले आफूलाई चिन्न सकेन भन्ने पनि हामीले गर्नु सक्दैन, किनभने हामी म मानव हुँ, मैले मानव देह लिएर आएको छु भनेर आफूले आफूले नै भित्र झाँकेर हेर्नुपर्छ हामीले हैन। म कहाँ छु, के गर्दैछु, म कुन हालतमा छु, म कुन अवस्थामा छु, यो सबै कुरा आफूले आफूले जहिले पनि हामीले आफूले आफूले एकचोटि हेर्नु गर्नुपर्छ। हामी त के कस्तो बानी छौँ, खालि अरूले हेर्ने है, अरूले हेर्ने, अरूको घृणा गर्ने यस्तो बानी छ नि होइन। त्यसले गर्दा हामीले जहिले पनि के त हामी आफूले आफूले पनि के त हेर्नु गर्नु पऱ्यो होइन। यदि हामी पशु प्रेत नर्क हैन असुरलोक देवलोकमा जन्म भयो भने पनि हामीले धर्म कर्म गर्न सक्दैन थियो होला। किनभने मैले हिजो नै भनिसकेँ, हिजो अस्ति नै तपाईँ उसमा मैले भनिसकेँ कि देवलोकमा त फुर्सदै छैन, जहाँ मोज मस्ती छ त्यहाँ धर्म गर्नेको त यादै आउँदैन त्यतिखेर, मोज मस्तीमा हाँसखेलमा उसको सबै त्यहाँ जीवनै बितिन्छ। र अन्त्यमा के हुन्छ, धर्म नभएपछि सिधै कहाँ जान्छ त, न्यालो नर्कमा जान्छ है। अब त्यस्तै गरेर हामी अब प्रेतलोक भनौँ, प्रेतलोकमा त हैन जतिखेर भोग लाग्ने भोग प्यासको नै तृष्णाको उसको यादै त्यता हुन्छ, त्यसले गर्दा धर्म गर्ने पनि फुर्सद पाएन। अब पशुलोक भनौँ, पशुलोकभित्र अब सानोले ठुलोले सानोलाई खाने मार्ने जसले पनि डर बोकेर हिँड्नुपर्ने तपाईँको पशुलाई क्या, कतै आउँछ कि बाघ, कतै आउँछ कि अरू होइन, कतै मारिदिन्छ कि झुकेर आएर झम्टिन्छ कि म माथि।
भने उसले जतिखेर पनि कतिखेर मलाई मार्छ, कुनखेर मर्छ, त्यही नै डर हुन्छ पशुले पनि। तपाईँले देखिहाल्नु होला बाघले मृगलाई कसरी मार्छ होइन, बाघहरूले भैँसीहरू कसरी मार्छ। हामीले यो नेसनल उसमा हेर्नु भने जोग्राफीमा हेर्छ नि हामीले कतिपय, कस्तै गाह्रो छ, हामीले त्यो हेर्दा नि कस्तो चित्त दुख्छ नि है। त्यसले गर्दा पशुले पनि बेचरा जहिले पनि डर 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 बोकेर मलाई अर्कोले कुनै कसले मलाई आक्रमण गरेर मार्छ होइन भने उसले डरै डरले गर्दा उसले धर्म गर्नु पाउँदैन होइन। अब त्यसो गरेर अब न्यालुवाको अब कुरै नगरौँ, झन् उसले चाहिँ तातोमा तातो, चिसोमा चिसो, 18 लक्षणको 18 तरिकाको चाहिँ तपाईँको न्यालोमा बस्नुपर्छ नर्कलोकमा होइन। त्यसले गर्दा उसले फुर्सदै पाउँदैन, जसले पनि त्यही ध्याउनै हुन्छ, कस्तो चिसो अच्छी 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 भन्दै गयो उसको, अथाथ अथाथ भन्दै जान्छ। त्यसले गर्दा त्यहाँ पनि उसले धर्म गर्नु पाउँदैन। अब असुर लोक, राक्षस लोकमा पनि तपाईँले त्यहाँ पनि धर्म गर्नु पाउँदैन, किनभने जतिखेर पनि झै झगडा झै झगडा, देवलोकसँग झै झगडा गरेको गरेको हुन्छ। त्यसले गर्दा त्यहाँ पनि धर्म गर्ने होइन हुँदैन। त्यस कारणले यो अहिले हामीले जुन 6 लोक बाहेक 5 लोकमा चाहिँ हामीले मनुष्य लोक हो। हामी मनुष्य लोक चाहिँ भनिहाल्यो नि है, हामी एउटा बहुतै एकदम चेतनशील प्राणी हो। त्यसले गर्दा हामीले यो मानव जीवन पाएको बेलामा चाहिँ हामीले धर्महरू गर्नैपर्छ होइन। सबैभन्दा उत्तम जीवन भनेको नै मानव जीवन हो है। मानव जीवन पाउनु अति नै दुर्लभ छ होइन। यो कुरा चाहिँ हामीले आचार्य शान्तिदेव गुरुले नै भन्नुभएको छ कि होइन, मानव जीवन पाउनु अति नै दुर्लभ छ है भनेर चाहिँ हामीले आचार्य होइन शान्तिदेव गुरुले पनि यो भन्नुभएको थियो होइन। अब दोस्रोमा छ मरण अनित्य होइन। मरण अनित्य भनेको हामी जन्मेपछि के हुन्छ, मर्नै परिहाल्छ भन्छ नि। रातको के हुन्छ दिन होइन, राजाको के हुन्छ रानी होइन। त्यस्तै उल्टो गरौँ भने के हुन्छ, जन्मिनुको उल्टो के हुन्छ भने मर्नु। हामी अवश्य मर्छौँ, मरण अनित्य छ, पक्कै पनि छ, यसो कुनै दुई शङ्कै छैन, दुविधा नै छैन। त्यसै कारण हाम्रो मरण अनित्य छ। त्यसैले बेलैमा हामीले के छ, धर्म गर्नुपर्ने, गर्नु सक्नुपर्छ होइन। नत्र मृत्यु उपरान्त होइन नराम्रो ठाउँमा हाम्रो जन्मिन सकिन्छ होइन। बेलामा हामीले धर्म कर्म गरेन भने हाम्रो के अरे मरणपछि के हुन्छ, अब के हुन्छ के हुन्छ, राम्रो धर्म कर्म गरेन पो, जिउँदो हेरेखेरि अलिकति बल तागत हुँदाखेरि धर्म कर्म गर्न सकेन, अब त्यतिखेर मरणपछि के हुन्छ के हुन्छ भन्नु सक्दैन, कुन लोकमा जन्मिन्छ थाहा हुँदैन है होइन। त्यस कारणले हामी मरणपछि के हुन्छ त, हाम्रो इष्ट मित्र धन सम्पत्ति सबैलाई छोडेर जानुपर्छ है होइन। नाम इज्जत प्रतिष्ठा सब थोक हामीले यो है नि छोडेर जानुपर्छ। त्यस कारणले हाम्रो जीवनकाल हुँदै है हामीले धर्म कर्म गर्नुपर्छ भन्ने गर्छ गाउँघरतिर। ए अहिले त के, अहिले त हाम्रो उमेर छ नि, धर्म गर्नु धेरै बाँकी छ, ए अहिले किन गर्नु पर्यो धर्म, ए अहिले त हाम्रो खाने पिउने हाँस खेल गर्ने ठट्टा गर्ने नाच गान गर्ने पो त अहिले त भन्छन् है। कस्तो सजिलो हेर्नु न, अब मान्छेको कतिखेर मृत्यु हुन्छ कसलाई के थाहा। उसले यस्तो कुरो गर्यो कि मेरो आयु 80 वर्ष छ, 80 वर्षको यति गति यो घडीमा म मर्छु भन्ने एकदम थाहा भएको जस्तो क्या होइन। कतिखेर मर्छ, आज मर्छ कि भोलि मर्छ थाहा हुँदैन होइन। त्यसले गर्दा त्यो कुरो होइन, त्यसो होइन। जबसम्म जिउमा ताकत हुन्जेलसम्म, जिउमा हिँड्ने समय आफ्नो हुन्जेलसम्म हामीले त्यति बेला नै हामीले गर्ने हो धर्म। जब चाहिँ बुढेसकाल लागेपछि, कुब्रो परेपछि, ढाड कोरेपछि, आँखा दाग गाला सबै चौरी परेपछि, आँखा देख्नु नसक्ने पछि, कान राम्रोसँग नसुन्ने सुन्ने भएपछि होइन, दाँत फुक्लेर थोतो भइसकेको छ होइन, त्यतिखेर धर्म गरेर के धर्म गर्नु, त्यो त सक्दै सक्दैन त्यो त होइन। आफ्नो जिउ दुखिरहेको हुन्छ, बुढेसकालमा हिँड्नु सक्दैन, आँखा राम्रोसँग देख्दैन, अब त्यस्तो अवस्थामा धर्म गरेर के गर्ने? धर्म भनेको त बेलामै गर्नुपर्छ है। त्यस कारणले हामीले चाहिँ त्यो उमेर छ अलिकति हाँसखेल गर्ने त्यो गलत हो, त्यो त पनि त्यो कुरा ठिक होइन है। त्यस कारणले बेलामा त्यो चाहिँ कस्तो भने आफूले आफूलाई चाहिँ सबै मेरो मरण आउने सबै उसलाई चाहिँ ज्योतिषी जस्तो सबै थाहा भएको जस्तो त्यस्तो कुरा होइन। हाम्रो जीवन कतिखेर कहाँनिर कुन घडीमा कुन अवस्थामा जान्छ कुनै कसैलाई कसैको हातमा छैन यो होइन। त्यसले गर्दा यसलाई चाहिँ बिर्सेर हामीले बेलैमा उमेर हुँदै तागत हुँदै हिँडडुल गर्न सक्दैमा हामीले चाहिँ प्रशस्त हामीले धर्म कर्महरू गर्नुपर्छ, दान दक्षिणा गर्नुपर्छ है। अच्छा, अब किनभने हामी राति ओछ्यानमा सुत्छौँ, भोलि बिहान हामी आफूले आफूलाई पाउँछै पाउँदैन, यस्तो अवस्था छ होइन।
अहिले फेरि समयकाल कस्तो आयो भने हामी बिहान बाहिर कतै गयो भने बेलुका पनि फर्किन्छ फर्किँदैन, यस्तो अवस्था छ अहिले हाम्रो, अहिले स्थिति यस्तो छ समयकाल है। त्यो अवस्थामा पनि हामीले यस्तो कुरा गरेर यस्तो सोचेर त भएन। त्यसले गर्दा होइन बेलैमा चाहिँ हामीले चाहिँ बुद्धि पुऱ्यायो भने चाहिँ हामीलाई चाहिँ आफ्नो शेषपछि, आफ्नो मृत्युपछि अर्को जन्ममा चाहिँ सुगति लोकमा हामीले जन्म लिन सकिन्छ है। त्यसले गर्दा किनभने यो संसार सबै परिवर्तनशील छ, परिवर्तन छिनछिनमा परिवर्तन हुन्छ है। त्यसले गर्दा अब यो दुई नम्बर मैले मरण अनित्य भनिहालेँ। अब 3 नम्बरमा के छ, कर्म हेतु फल। कर्म हेतु फल, कर्म भनेको काम, जस्तो जस्तो हामीले काम गर्छ नि हो त्यसलाई कर्म भन्छ होइन। हेतु भनेको चाहिँ जस्तो कर्म गर्यो त्यसको चाहिँ बिउ बन्छ होइन, कुहिएको बिउ बन्छ होइन, अब कुनै भाँचेको कुटेको बिउ पनि हुन्छ, कुनै सधैँ राम्रो सबल पनि हुन्छ होइन। अनि फल भनेको चाहिँ त्यो बिउको फल चाहिँ जस्तो जस्तो बिउ छ त्यस्तै त्यस्तो फल बढ्ने हो, हुने हो होइन। त्यसले गर्दा हामीले कर्म हेतु फललाई चाहिँ अत्यन्तै अत्याधिक हामीले चाहिँ मनमा राख्नै पर्छ। हामीले मैले कर्म चाहिँ राम्रो गर्नुपर्छ है, कर्म चाहिँ राम्रो गर्नुपर्छ भनेर जहिले पनि जतिखेर पनि हिँड्दा होस् अथवा कतै बसिरहँदा होस् होइन, कोहीसँग गफ गर्दा पनि छिनछिनमा त्यो कुरा चाहिँ सम्झिरहनुपर्छ हामीले। कर्म चाहिँ हामीले राम्रो, कर्म नै हो सबभन्दा है। किनभने यो संसारमा कसैले दुःख पाउनु, कसैले सुख पाउनु कसैको आशीर्वादले होइन, यो सबै आफ्नो कर्मकै फल हो। मैले त आज यस्तो भयो, आज मैले यतिसम्म यस्तो भयो, फलाना मेरो बाउको आशीर्वादले, मेरो आमाको आशीर्वादले, मेरो बाजेको आशीर्वादले, त्यो कदापि होइन। त्यो तपाईँको कर्मको फलले गर्दा तपाईँ राम्रो ठाउँमा पुग्नु भएको होइन। यो आशीर्वादले पुग्दैन, कसैको आशीर्वादले केही हुनेवाला छैन यहाँ है। त्यसले गर्दा आफ्नै कर्ममा भर पर्छ हरेक चिज है। किनभने यो कर्म कस्तो छ भने तपाईँलाई ज्योतिष शास्त्रभन्दा पनि एकदम बलियो हुन्छ कर्म। कर्म भनेको यस्तो छ, ज्योतिष शास्त्रभन्दा पनि अत्यधिक बलियो हुन्छ कर्म है। त्यसले गर्दा हामीले चाहिँ कर्म, आफ्नो कर्म भनेको काम, मैले गरेको काम कर्तव्यहरू कस्तो छ, मैले गरिरहेको काम कस्तो छ, राम्रो छ कि नराम्रो छ, आफूले आफूले मूल्याङ्कन गर्नुहोस् न। मैले जुन काम गरिरहेछ यो चाहिँ राम्रो काम हो कि नराम्रो काम हो कि होइन। अब तपाईँ जुवा तास खेल्नुहुन्छ, खेलाउनुहुन्छ, अरूलाई जहाँ रहेछ खुवाउनुहुन्छ होइन, ए के अरे मासु काटेर के अरे सबैले भाग लाएर सबै गर्नुहुन्छ, त्यस्तो काम गर्दा त्यो त कर्म राम्रो भएन नि त होइन। त्यसले गर्दा त्यो कर्म राम्रो भएन होइन। त्यसले गर्दा कर्म चाहिँ हामीले राम्रो गर्नुपर्छ। आफूले आफूले हेर्नुहोस् मैले कुन कर्म गरिरहेको छु, किनभने त्यो कर्म अनुसारको फल बन्छ नि त। त्यसै गरी फल पनि राम्रो बन्नु पऱ्यो। फल राम्रो बनेपछि बल्ल चाहिँ के हुन्छ त, के अरे बिउ राम्रो बनेपछि बल्ल चाहिँ फल राम्रो फल्छ है। त्यसले गर्दा हामीले चाहिँ कर्मलाई अत्यधिक नै कर्म हेतु फल यो तिन चिजले जसले पनि याद राख्नुहोस्। कर्म भनेको काम गर्ने, हामीले मैले काम गरिरहेको मेरो कर्म होइन। हेतु भनेको त्यसको फल, मैले काम कर्म गरेपछि त्यसको हेतु निस्किन्छ नि, फल निस्किन्छ नि। अब त्यसपछि चाहिँ कर्म हेतु फल, कर्मपछि बल्ल चाहिँ बिउ बन्छ, बिउ बनेपछि त्यसको फल हुन्छ है। यो तिन चिजमा हामीले सदैव याद राख्नुपर्छ है। अब चौथो नम्बरमा छ तपाईँको संसारिक दोष। मान्छे के हुन्छ भने तपाईँको ए सम्पत्ति कमाऊ भनौँ, जीवन राम्रो है अहिले कमायो, पैसा कमाउनु हिँड्यो, दौडाधुप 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 गर्यो, कमायो, ल पैसा धेरै कमायो, रास कमायो पैसाको, के गर्ने? सम्पत्ति सञ्चय गर्नुको चाहिँ दुःख। फेरि सम्पत्ति सञ्चय कसरी बढाउने, कसरी लाख भयो अब कसरी यसलाई बढाउँदै जाने, 10 लाख 20 लाख कसरी करोडौँ पुऱ्याउने हो। यसरी मान्छेको यो जुन लोभ हुन्छ नि, यो कहिले पनि कम हुँदैन हो। त्यसले गर्दा अब यसलाई सम्पत्ति कमायो, सञ्चित पनि गर्यो, ल अब फेरि सब भयो, ठोक सब भइसक्यो। अब के गर्दा अब त्यसलाई, अब यो सम्पत्ति त कमायो होइन, अब यसलाई सञ्चालन कसरी गर्ने? त्यहाँ सम्पत्ति सञ्चय चाहिँ गर्यो, सञ्चय त गर्यो, जम्मा त गर्यो, अब त्यो सम्पत्तिले सञ्चालन कसरी गर्ने, त्यसलाई प्रयोगमा कसरी ल्याउने, के थन्काएर राख्ने? थन्काएर राखेर मात्रै भएन, अब त्यसलाई सञ्चालन त गर्नु पर्यो। हेर्नुहोस् कस्तो दुःख होइन। पहिले सञ्चय गर्नेको दुःख गर्यो, पैसा कमाउनेतिर लाग्यो, दुःखै दुःख गर्यो, अनेक थरी गरेर दुःख गर्यो होइन। आखिर कमायो, कमाएपछि फेरि ल सम्पत्ति पनि भयो, अब त्यसले सञ्चालन गर्ने कसरी, त्यहाँ दुःख छ फेरि हेर्नुहोस् है। त्यसले गर्दा अनि अब कतिपय हामीले सम्पत्ति भयो, कोही आफन्त यसो त छ नि, अलिअलि सम्पत्ति छ, माग्नु जानु पऱ्यो, अलिकति ऋण माग्नु पऱ्यो भने घर 6-7 जना मान्छे आयो, सबैले ल ल ल ल भनेर ऋण दियो, दिएर पठायो, कसैले लाख, कसैले 2 लाख, कसैले 1.5 लाख, कसैले 5 लाख दिएर पठायो।
अब त ढुक्क होला भनेर होला, त्यही पनि ढुक्क हुँदैन तपाईँले, हुन्छ। किनभने अब त्यो ऋण फेरि प्राप्त नभएको फेरि दुःख, खै यति गते ल्याउँछ भने त्यति गते आएन, त्यसले ल्याउँदै ल्याएन, ल फेरि त्यतातिरको पिर हो। मान्छेले कहिले पनि यो लोभले गर्दा चाहिँ हामीले कहिले पनि छोड्दैन क्या। त्यस कारणले त्यो पनि एउटा किसिमको दुःखै हो तपाईँको। अब ऋण दियो, अरूलाई ऋण दियो, ऋण नआउनु समयमा नआउनुको दुःख है, होइन। त्यस कारण सम्पत्ति ऋणबाट समयमा प्राप्त नभएपछि त्यही दुःख हुन्छ। त्यसैले यो सबै ऋण सिनको पछि यो सम्पत्ति सञ्चय गर्नेतिर ल्याएर सञ्चयको सञ्चालनतिर यो सबै दुःखको भाव, यो आफैले कमाएको, यो कर्म आफैले गर्यो नि त। पहिले सुरुमा कर्म कस्तो गर्यो? सम्पत्ति सञ्चय गर्नेतिर लाग्यो कर्म हो, सञ्चय भयो। अब दुःख कमाउँदैछ आफैले कमाएको फेरि, ल अब सञ्चय भयो, सञ्चित भयो सम्पत्ति, अब यसले सञ्चालन गर्ने गर्ने फेरि त्यहाँ दुःख फेरि आएर अब हो, मान्छेले कसरी दुःख पाउँदैन सुख पाउँदैन भनेको कारण यही हो त। अब सञ्चालन कसरी गर्ने, कहाँ पुऱ्याउने, के गर्ने, यो धनलाई सम्पत्तिले म कहाँ प्रयोग गर्ने हो। अब ठिक छ नि, अब कसैलाई ऋणमा दिउँ त ब्याजमा दिउँ भने ल ल त्यो त ल दियो, तर के भने भनेको बेलामा आउँदैन, हराइदिन्छ कहिले मान्छे, कसैलाई खाइदिन्छ, कोही मान्छे हराइदिन्छ, विदेशीहरू कतैतिर लाख भनौँ छ धेरै लाख रुपियाँ लिएर गयो भने त त्यो कहाँ दिएको पर्छ त, त्यसले तिर्नै सक्दैन। अब तपाईँको छेउमा आउनु पनि सक्दैन हो, त्यसले अब त्यताको फेरि पिर छ। यो सबै के त भने हामी आफैले नै कर्म गरेर दुःख पाएको नि त यो, होइन। चुप लाएर आफ्नो धर्म कर्म लाएर जे जति छ त्यसैमा चित्त बुझेर हिँडेको भए ए कहाँ से सम्पत्ति सञ्चय छोडिदियो, त्यो के काम थियो, भोलि मरेर लाने के हो भने सबै यहीँ छोडेर जानुपर्छ। हुनु पनि हो भने हेर्नुहोस्, मरेर लाने आफ्नो ब्याङ्क ब्यालेन्स त्यति कति छ त्यो त्यतै ब्याङ्कतिर हरायो। अलिकति बाटो टाटो छ भने त उसको आफ्नो श्रीमती आफ्नो कसैलाई अथवा कसैले पाउने त्यहाँ गएर चाहिँ हक होला नाम छ भने उसले ल्याएर निकाल्ला, नत्र के हुन्छ त्यो ब्याङ्कको ब्याङ्कमै खाइन्छ, ब्याङ्कमै जान्छ, त्यो ब्याङ्कले गयो है। कतिपय ठाउँमा चाहिँ ऋण दिइरहेको हुन्छ, अब को कोले दियो को कोले दियो, उसले मरेको मान्छेलाई पनि थाहा छ, अरू त थाहा छैन, त्यो पनि त्यति नै गयो है। कस्तो दुःख कस्तो पिर हेरेर। त्यसले गर्दा यो कर्म चाहिँ हामी आफैले नै कमाएको हुन्छ क्या, अनि आफैले उल्टो काम गरेर चाहिँ कमाएको हुन्छ, कर्म हुन्छ। अनि त्यसको बिउ कस्तो निस्किन्छ त, सबै कुहिएको भाँचेको होइन टुटेको यस्तो मात्रै निस्किन्छ। अझको त्यो फल कहाँ राम्रो छ, फल त यही दुःखै दुःख मात्रै हो। यसरी हामीले बुझ्नुपर्छ तपाईँको। त्यसरी तसर्थ यो सम्पत्ति, यो क्षणिक सम्पत्तिको पछि नलागेर हामीले चाहिँ के भन्छ त, हामी सम्पत्तिको मालिक चाहिँ को को हुनु पर्यो त, मै हुँ भन्ने सिक्नुपर्छ है। मेरो मनको सम्पत्ति मालिक मै हुँ, मेरो मनको सम्पत्तिको मालिक चाहिँ मै हो। मैले बाहिरी सम्पत्ति कमाएर म सुख चाहिँ पाउँदिनँ, मेरो मनको सम्पत्तिको मालिक मै हुँ भनेर सम्झिनु पर्यो है। हो, यसरी चाहिँ हामीले अहिले जुन पढ्यौँ पाँचवटा चारवटा होइन, यसलाई चाहिँ के भन्छ भन्दाखेरि तपाईँको मति शोधन है, अथवा चार चित्त निवृत्ति भन्छ यसलाई है। यो चारवटा चित्त निवृत्ति थाहा पाइहाल्यो। एउटा दुर्लभ मानव शरीर, एकदम दुर्लभ छ हाम्रो मानव शरीर। दुई नम्बरमा के हुन्छ, मरण अनित्य, मर्नु अवश्य छ, हामी मर्नै पर्छ है। तीन नम्बरमा के छ, कर्म हेतु फल है। अब त्यसो चौथो नम्बर के छ, संसारिक दोष। संसारिक दोष भनेको पैसा, संसारको दोष है, पैसा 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 भन्ने त्यसको लागि हिँड्यो होइन, त्यसले गर्दा त्यस्तो हुन्छ है होइन। त्यसले गर्दा हामीले धेरै नै दुःख पाउने हुन्छ। त्यसले गर्दा हामीले चाहिँ सुख पाउने होइन, कसरी सुख पाउने के गर्ने त्यतापट्टि हामी चाहिँ विचार गर्नुपर्छ। र समय हुँदैन यो मानव चोला पाएको बेलामा, आफ्नो हात खुट्टा चल्ने बेलामै धर्म कर्म गर्नुहोस्। आफ्नो जस्तो तपाईँले बिहान, किनभने यो जुन तपाईँले कर्म गरेको हुन्छ नि त्यो पनि सञ्चित भएर जान्छ। अब तपाईँले जप गर्नुभयो, त्यो जपको पनि सञ्चित हुन्छ है। तपाईँ कोरा गर्नु जानुभयो, बौद्ध स्वयम्भू होइन, कोरा गर्नु जानुभयो, नमो बुद्ध कोरा गर्नु जानुभयो, त्यो पनि सञ्चित हुन्छ। त्यो जम्मा हुँदै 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 जान्छ। अनि आफ्नो मरण शेषपछि चाहिँ कति जम्मा भएछ, के कस्तो किसिमको जम्मा भएछ, त्यो हेरेपछि त्यसको आधारमा चाहिँ हामीले होइन पाप पुण्य फल हामीले त्यही नै भोग्नुपर्ने हो, त्यसरी हो कि। त्यसले गर्दा एउटा कुरा, एउटा तपाईँहरूले जस्तो यो पुण्य सञ्चित गर्दाखेरि चाहिँ तपाईँले अब जस्तो बौद्ध कोरा गर्नुभयो, 3 कोरा 4 कोरा 5 कोरा 6 कोरा 7 कोरा कति गर्नु गरिसकेपछि लास्टमा चाहिँ हामीले गुवा चाहिँ गर्नु बिर्सिनु हुन्न है। गुवा थाहा छैन यहाँलाई, गुवा भनेको प्राणिधान परिणाम क्या, परिणाम गर्नुपर्छ। यदि गुवा गरेन भने तपाईँले त्यो 6 चोटि 7 चोटि गरेको चाहिँ फलको चाहिँ अब त्यो सञ्चित हुनु पनि सक्छ, सञ्चित हुनु पनि सक्दैन है, त्यस्तो अवस्था हुन्छ। त्यसले गर्दा हामीले गुवा गर्नुपर्छ। अब गुवा भनेको के हो भनेर चाहिँ तपाईँले लामा गुरुहरू आफन्त नजिकको चिनेर सोध्नुहोस्। मैले कोरा गरेँ, मैले जप गरेँ, अन्तिममा हामीले ङुवा गर्नुपर्छ रे, के हो ङुवा भनेर चाहिँ आफन्त सोध्नुहोस्, आफ्नो नजिकको लामा गुरुहरूसँग सोध्नुहोस्। ङुवा चाहिँ अनिवार्य गर्नुपर्छ। ङुवा गरेपछि चाहिँ तपाईँको चाहिँ तपाईँले जो जति पनि धर्म गर्यो, जति पनि कोरा गर्नुभयो, जति पनि जप गर्नुभयो होइन, जति पनि पूजापाठ गर्नुभयो, यसको चाहिँ के हुन्छ भने तपाईँको सञ्चित हुन्छ, जम्मा भएर जान्छ। यो जम्मा भएको चाहिँ पुण्य चाहिँ कहाँ हुन्छ त, हाम्रो मरण शेषपछि चाहिँ हामीले चाहिँ त्यो ठाउँमा पाउँछ। हो, त्यो पनि एउटा ब्याङ्कमा जम्मा भयो, डिपोजिट भएको जस्तै हो, रकम जम्मा भएको जस्तै हो। यो चाहिँ पुण्यको है, पुण्य धर्मको हो है। अब यहाँ पुण्य धर्म भन्ने दुई थरी छ। अब यो पुण्य भन्ने, पुण्य र धर्म के एउटै हो त? पुण्य भनेको धर्म भनेको एउटै हो त? है, यो पनि फरक छ है। अब यो कुनै बेला फेरि बताउँला, एकै दिन नगरौँ, एकैचोटि गर्दाखेरि फेरि बुझ्नु, मनमा राख्नु पनि गाह्रो हुन्छ। त्यसैले आज यति नै गरौँ है। मैले जुन जे जति अब जानी नजानी यहाँहरूसँग मैले पस्केँ एउटा धर्मको, बुद्ध धर्मले दिनुभएको उपदेशहरू होइन, यो तपाईँले मनमा राख्नुहोस्, सकेसम्म त्यसलाई चाहिँ व्यवहारिकमा ल्याउनुहोस् है। सबभन्दा पहिले चाहिँ म तपाईँलाई यो नै भन्छु कि होइन, शील चाहिँ पालन गर्नुहोस् है। अष्टशील नभए पनि पञ्चशील चाहिँ पालन गर्नुहोस् होइन। पञ्चशील पालन गर्दा त्यही भित्र तपाईँलाई चाहिँ कसरी हिँड्ने, कसरी बोल्ने, कसरी बस्ने, कसरी भन्ने सबै कुरा त्यही छ है। के गर्नु हुँदछ, के गर्नु हुँदैन रहेछ, त्यही पञ्चशील अस्ति नै मैले यहाँले भनिसकेको छु होइन। पालन गर्नुहोस्। यसले गर्दा हाम्रो के हुन्छ भने मनमा पनि शान्ति आउँछ है। त्यसले गर्दा अब अर्को पटक म तपाईँलाई यो यस्तो कुरोमा यो मात्रै गरे पनि भएन। अब तपाईँलाई अलिकति म ध्यान कसरी गर्ने भन्ने कुरा पनि, किनभने ध्यान पनि अनिवार्य छ होइन। ध्यानमा हामी चाहिँ कसरी बस्ने, के गरी बस्ने होइन, मनलाई कसरी चाहिँ, जबसम्म मन एकाग्र हुँदैन तबसम्म चाहिँ हामीले शान्ति पाउँदैन। अब तपाईँ मन एकदम चञ्चल छ भन्यो भने तपाईँ छिनमा कहाँ, छिनमा कहाँ, छिनमा कहाँ यस्तो भइरहन्छ क्या। त्यसले गर्दा मनलाई कसरी चाहिँ हामीले चाहिँ एकाग्र रूपमा राख्ने त्यो भन्ने कुरा चाहिँ म अर्को पटक यहाँलाई ध्यानको विषय लिएर आउँदैछु होइन। र आज मैले यो चार चित्त निवृत्तिको बारेमा बताइहालेँ। यो चार चित्त निवृत्ति के के रहेछ थाहा पाइहाल्नुभयो है, कस्तो कस्तो दुःख पाउँदैछ होइन। त्यसले गर्दा होइन आफ्नो कर्म चाहिँ हामीले सुधार ल्याउनु पर्यो है। यति भन्दै म यहाँहरूसँगबाट म बिदा चाहन्छु। लसो यापुलजी टासिदेले सोनम दिए थप जेसु भने त बेने बे डनम फम जे के गर्न छे बालो डुबा ये से बेचोले डुवा डोलो रे इसो जङचु जङचु रिम्पो छे मा के पनम कि युचे के बने बम मे बायङ गोङ ने गोङ दु पेलो रे इसो।